नमस्कार प्रिय मित्रहरू, आजको बसाइमा म हजुरहरूलाई कुण्डलीमा बन्ने विशेष प्रकारको धनयोगको बारेमा बताउँछु। यदि यो योगमध्ये कुनै एउटा मात्रै योग कुनै पनि जातकको कुण्डलीमा छ भने त्यो जातक निश्चित रूपमा धनवान हुन्छ भनेर वैदिक ज्योतिष शास्त्रमा बताइएको छ। र मैले यो योगहरूलाई विशेष प्रकारका धनवानको कुण्डलीमा पनि प्रयोग गरेर हेरेको छु र मैले चाहिँ नि यो योग बनेका कुण्डलीहरूमा व्यक्ति धनवान भएको प्राप्त गरेको छु। सोही कारणले गर्दा मैले आजको बसाइमा हजुरहरूलाई धनयोगसँग सम्बन्धित विशेष जानकारी दिन लागिरहेको छु। यदि हजुर ज्योतिष सिक्दै हुनुहुन्छ, हजुरले यो योगहरू टिपेर राख्नुहोस् अथवा हजुरले आफ्नो कुण्डलीमा धनको बारेमा जान्न चाहनुहुन्छ भने पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरेर वर्तमान समयमा कुनै पनि व्यक्ति पैदल यात्रा गरिरहेको छ अथवा साइकल चढिरहेको छ, बाइक चढिरहेको छ, गाडी अथवा हेलिकप्टरमा, प्लेनमा चढेर कुनै पनि व्यक्ति यात्रा गरिरहेको छ भने पनि वास्तविक रूपमा त्यो व्यक्ति धनकै पछाडि दौडिरहेको छ। किनभने वर्तमान समयमा व्यक्तिलाई मुक्तिभन्दा पनि बढी भुक्तिको चाहिँ आवश्यक परिरहेको छ, त्यसलाई व्यक्तिले बढी प्रायोरिटी दिइरहेको अवस्था छ। सोही कारणले गर्दा अहिलेको समयमा व्यक्तिले भाग्यमा कुण्डलीमा धनवान योग लिएर आएको छ भने त्यो व्यक्तिले कुनै न कुनै यस्तो मार्ग अवश्य पनि प्राप्त गर्छ जुन मार्गमा अगाडि बढेर उसले चाहिँ नि धनवान बनिरहेको हुन्छ। भलै उसले चाहिँ भाग्य कुण्डली नहेरे तापनि उसले चाहिँ सफलता त प्राप्त गरिरहेको हुन्छ, तर कुण्डली पल्टाएर हेर्ने हो भने उसको कुण्डलीमा अवश्य पनि धनयोग निश्चित रूपमा बनेकै हुन्छ। सोही कारणले गर्दा हामीले कसरी व्यक्तिको कुण्डली हेर्ने बित्तिकै धनवान हुन्छ भनेर जान्ने यो विषयमा आजको भिडियो मैले बताउन लागिरहेको छु। विशेष गरेर पहिलो योगको बारेमा मैले बताउँदाखेरि यदि कुनै पनि जातकको कुण्डलीमा हजुरहरूले कुण्डलीको जुनसुकै भावमा जुनसुकै राशि लेखे तापनि हजुरहरूले आजको फल कथनको बारेमा अवश्य पनि बुझ्न सक्नुहुनेछ। विशेष त यदि कुनै पनि व्यक्तिको लग्नेश ग्रह, पहिलो भावलाई लग्न भनिन्छ, लग्न भावको स्वामी ग्रह, लग्नमा जति नम्बरको अङ्क लेखिएको छ, मैले यहाँ स्वामी पनि लेखिदिएको छु, लग्नमा जति नम्बरको अङ्क लेखिएको छ त्यसको स्वामी ग्रह यदि द्वितीय स्थानमा बलवान भएर बसेको छ भने त्यो व्यक्ति निश्चित रूपमा धनवान हुन्छ। अब यो कसरी बुझ्नुपर्छ भने यो सबै खालको लग्नमा बन्दैन। विशेष गरेर मकर लग्नको कुण्डलीमा मकर र कुम्भ राशिको स्वामी शनि बन्ने गर्दछ। यो राशि सिरियल्ली पनि आउने गर्दछ, 10 पछाडि 11 आउँछ। सोही कारणले गर्दा यदि कुनै पनि व्यक्तिको लग्नमा चाहिँ यदि 10 नम्बरको अङ्क लेखिएको छ र अवश्य पनि लग्नमा 10 लेखेपछि दोस्रो स्थानमा 11 हुने नै भयो। यो अवस्थामा लग्नेश ग्रह शनि आफ्नै राशिमा कुम्भ राशिमा यदि बसेको छ भने, यहाँनिर शनि छ भने यसलाई के भनियो? लग्नेश दोस्रो स्थानमा बलवान भएको अवस्था भनियो। हुन त अन्य ग्रह पनि बलवान हुन सक्छन्, मित्र राशिमा बलवान हुन सक्छन्, तथापि सबैभन्दा राम्रो योग चाहिँ यसलाई मानिन्छ जो आफ्नै राशिमा लग्नेश भएर धनेश पनि र लग्नेश पनि भएर जब धनेश धनको भावमा गएर बस्छ, यो अवस्थामा व्यक्ति निश्चित रूपमा धनवान हुने गर्दछ। यस्तो व्यक्तिलाई कुण्डली हेर्दै हामीले यो व्यक्ति धनवान हुन्छ भनेर भन्दा कुनै पनि फरक पर्दैन, यो ज्योतिष शास्त्रमा बताइएको छ। अब अर्को योगको कुरा गर्दा, दोस्रो योगको कुरा गर्नुपर्दा यदि कुनै पनि व्यक्तिको लग्नेश र धनेशको बीचमा यदि परिवर्तन भएको छ भने, राशि परिवर्तन भएको छ भने त्यो अवस्थामा पनि व्यक्ति निश्चित रूपमा धनवान हुन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। अब यसलाई कसरी बुझ्ने? लग्न जुनसुकै भए तापनि, लग्नमा जुनसुकै नम्बर लेखिएको भए तापनि त्यो लग्नमा लेखिएको अङ्कको स्वामी ग्रह यहाँ यदि 3 लेखिएको छ भने यसको स्वामी बुध ग्रह हुन्छ। बुध ग्रह यदि यहाँ 3 छ भने यहाँ अवश्य पनि 4 हुन्छ। 3 को मालिक यदि 4 मा बसेको छ, बुध ग्रह यहाँ बसेको छ र यसको स्वामी भनेको धनभावको स्वामी ग्रह 4 को मालिक चन्द्रमा यदि लग्नमा बसेको छ, यसलाई के भनिन्छ? यसलाई विशेष गरेर धन र लग्नको राशि परिवर्तन भन्ने गरिन्छ। यो अवस्थामा व्यक्ति निश्चित रूपमा धनवान हुन्छ। चाहे तपाईँको चन्द्रमै स्वामी हुनुपर्छ भन्ने छैन, बुध नै लग्नको स्वामी हुनुपर्छ भन्ने छैन, जुनसुकै ग्रह राशि लेखिएको भए तापनि त्यसको स्वामी यदि द्वितीयमा छ र द्वितीयको स्वामी यदि लग्नमा छ भने त्यो व्यक्ति निश्चित रूपमा धनवान हुन्छ। यो ज्योतिष शास्त्रमा बताइएको छ र विभिन्न धनवानहरूको कुण्डलीमा पनि यो योग चाहिँ प्राप्त गर्न सकिन्छ। अब अर्को योगको कुरा गर्नुपर्दा यदि कुनै पनि व्यक्तिको धनेश र लाभेशको बीचमा कुण्डलीमा दोस्रो भावलाई धनको भाव भनिन्छ र एकादश भावलाई लाभको भाव भन्ने गरिन्छ। सोही कारणले गर्दा यो दुइटैलाई धनभाव भन्ने गरिन्छ ज्योतिष शास्त्रमा। कुनै पनि व्यक्तिको द्वितीय भावमा यदि एकादशको स्वामी आएर बसेको छ र चाहिँ द्वितीयको स्वामी यदि एकादशमा गएर बसेको छ भने यो अवस्थामा पनि, जस्तो कि यदि कुनै पनि व्यक्तिको 7 नम्बरको लग्न छ, तुला लग्नको कुण्डलीमा यहाँनिर के लेखेको हुन्छ? 5 लेखेको हुन्छ, यहाँ 6 लेखेको हुन्छ, यहाँ 7 लेखेको हुन्छ, यहाँ 8 लेखेको हुन्छ। अब यो 8 को मालिक के भयो? मंगल ग्रह भयो र एकादश भावको मालिक के भयो? सूर्य भयो। यदि मंगल यहाँ बसेको छ र यदि सूर्य चाहिँ नि यहाँ बसेको छ भने यसलाई के भनिन्छ? यसलाई राशि परिवर्तन भनिन्छ। एक आपसमा राशि साटासाट गरेका छन्, विशेष गरेर सूर्य र मङ्गलले। सूर्यको घरमा मङ्गल बसेको छ र मङ्गलको घरमा चाहिँ नि सूर्य गएर बसेको छ। लाभको मालिक धनमा, धनको मालिक लाभमा, यस्तो व्यक्तिलाई अत्यन्त धेरै मल्टिपल सोर्सबाट यस्तो व्यक्तिलाई लाभ प्राप्त हुने हुन्छ। यसलाई विशेष प्रकारको धनयोग भनेर ज्योतिष शास्त्रमा व्याख्या गरिएको पाइन्छ। अझै तपाईहरुलाई म यसलाई सठिक तरिकाले बताइदिनु पर्दा यदि कुनै पनि व्यक्तिको राशि परिवर्तन नभए तापनि, यदि चाहिँ नि राशि परिवर्तन त छैन, धनेश र लग्नेशको राशि परिवर्तन त छैन, तर पनि यदि धनेश र लग्नेश चाहिँ नि यदि सँगै बसेका छन्, जस्तो यहाँनिर यदि मङ्गल पनि यहाँ बसेको छ अथवा सूर्य पनि यहाँ बसेको छ, युतिमा बसेको छ भने धनभावमा अथवा यहाँ अथवा केन्द्रमध्ये कुनै पनि भावमा धनेश र लाभेशको चाहिँ नि दुईटाको स्वामी ग्रह यदि केन्द्र स्थानमा सँगै बसेका छन् भने त्यो अवस्थामा पनि व्यक्ति धनवान बन्ने गर्दछ। यो ज्योतिष शास्त्रमा बताइएको छ। यसलाई विशेष धनको योग भनेर हामीले जान्नुपर्ने हुन्छ। अब यदि कुनै पनि व्यक्तिको यदि लग्नेश भाग्य स्थानमा बसेको छ भने, लग्नेश यो व्यक्ति स्वयं व्यक्तित्वको भाव हो, जातकको भाव हो। जब भाग्यको भावमा, भाग्य स्थानलाई लक्ष्मी स्थान भनेर मान्ने गरिन्छ, पञ्चम र नवम भावलाई लक्ष्मी स्थान भनेर मान्ने गरिन्छ। पञ्चमबाट पनि पञ्चम भएको कारणले गर्दा भाग्य भावलाई उत्तर उत्तर बलि त्रिकोण मान्ने गरिन्छ। सबैभन्दा बलवान त्रिकोण स्थान भनेर हामीले नवम भावलाई मान्ने गरिन्छ। कुनै पनि जातकको लग्नेश यदि भाग्य स्थानमा गएर बसेको छ र ग्रहमा बल हुन आवश्यक हुने गर्दछ। यदि ग्रह अस्तको छ अथवा चाहिँ नि अत्यन्त कमजोर भएर पाप पीडित भएर बसेको छ, त्यो अवस्थामा स्वास्थ्यको दृष्टिकोणले खराब हुन्छ, तर पनि व्यक्तिले जीवनमा धन, अवसर र अपर्च्युनिटीहरू अवश्य पनि प्राप्त गर्छ। त्यस्तो व्यक्तिले जीवनमा भाग्यको साथ प्राप्त हुन्छ। किन? व्यक्ति जन्मिँदै लग्नकै मालिक भाग्य स्थानमा गएर बस्छ, व्यक्तिलाई कृपा हुन्छ, व्यक्तिलाई चाहिँ नि ब्लेसिङ प्राप्त हुन्छ, व्यक्तिलाई चाहिँ एउटा पिताको चाहिँ नि एउटा केही न केही चाहिँ नि एउटा आशीर्वाद प्राप्त हुन्छ, गुरुको आशीर्वाद प्राप्त हुन्छ, अथवा चाहिँ नि व्यक्तिको चाहिँ नि व्यक्तिलाई भाग्यले साथ अवश्य पनि दिन्छ र यस्तो व्यक्ति निश्चित रूपमा धनवान हुन्छ भनेर ज्योतिष शास्त्रमा जुनसुकै लग्न हुन सक्छ। किनभने जुनसुकै लग्न भए तापनि यहाँनिर मित्रकै घर हुने गर्दछ, यो त्रिकोणमा भाव मान्ने गरिन्छ। जुनसुकै लग्न भए पनि पञ्चम भाव अथवा नवम भावमा गएर ग्रह बस्दा कहिले पनि अशुभ र कमजोर हुँदैन, ग्रह बलवानै हुने गर्दछ। तपाईँले जुनसुकै लग्न लगाएर हेर्नुहोस्। सोही कारणले गर्दा यदि कुनै पनि व्यक्तिको लग्नेश गएर भाग्य स्थानमा बसेको छ भने त्यो व्यक्ति अत्यन्त बलवान, अत्यन्त धनवान हुन्छ भनेर हामीले जान्न सकिन्छ। यदि कुनै पनि व्यक्तिको, अब अर्को यो कुरा गर्नुपर्दा यदि कुनै पनि व्यक्तिको द्वितीय स्थानको स्वामी ग्रह, धनभावको स्वामी ग्रह यदि अष्टम भावमा गएर बसेको छ भने, अष्टम भावमा धनभावको मालिक गएर बसेको छ भने र विशेष गरेर यस्तो अवस्थामा व्यक्तिको लग्न बलवान हुनु जरुरी हुन्छ। यदि लग्न चाहिँ नि 6, 8, 12 मा छैन र नीच राशिमा छैन, अस्तको छैन भने र व्यक्तिको धनभावको स्वामी ग्रह, यहाँ जति नम्बरको अङ्क लेखिएको छ नि त्यसको स्वामी ग्रह यदि अष्टममा बसेको, यसलाई के भनिन्छ? यसलाई अन इन्कमको भाव मान्ने गरिन्छ। व्यक्तिलाई चाहिँ विशेष गरेर एउटा अंशको कुरा गरौँ होइन, पितृहरूले दिने कुरा गरौँ, अथवा चाहिँ व्यक्तिलाई चाहिँ यो सप्तम भाव भनेको आफ्नोभन्दा दोस्रो व्यक्ति समाजको भाव पनि मान्ने गरिन्छ। समाजको धन हो यो, अथवा पत्नीको धन हो यो, व्यवसायको धन हो यो दोस्रो भाव, यो व्यवसाय भाव हो, यो व्यवसायको धन भाव हो, यो पत्नीको भाव हो, यो चाहिँ पत्नीको धन ससुरालीको भाव पनि मानिन्छ यसलाई। सोही कारणले गर्दा यदि कुनै पनि व्यक्तिको धनभावको स्वामी ग्रह यहाँ बसेर धनभावलाई नै पूर्ण दृष्टिले पनि देखेको छ, यो अवस्थामा के हुन्छ? यदि बलवान छ भने व्यक्तिलाई अवश्य पनि धन प्राप्त हुन्छ, मेहनत नगरेको धन यस्तो व्यक्तिलाई प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। यसलाई पनि अत्यन्त श्रेष्ठ धनयोग भनेर ज्योतिष शास्त्रमा बताइएको छ। यदि कुनै पनि व्यक्तिको पञ्चम भावको मालिक पञ्चममा छ, पञ्चमेश पञ्चममा छ र नवम भावको मालिक नवममा छ, मैले अलिक अगाडि पनि भनेको थिएँ, यसलाई लक्ष्मी स्थान मान्ने गरिन्छ। विशेष गरेर केन्द्र भाव 1, 4, 7, 10 यो भावलाई विष्णु स्थान मानिन्छ भने पञ्चम र नवम भावलाई विशेष गरेर लक्ष्मी स्थान मानिन्छ। लक्ष्मी स्थानको स्वामी जब लक्ष्मी स्थानमा गएर बस्छ नि, त्यो व्यक्ति अत्यन्त धेरै धनवान हुने गर्दछ। यो अत्यन्त दुर्लभ कुण्डलीमा मात्रै प्राप्त गर्ने गरिन्छ। यदि तपाईँको बच्चाको कुण्डलीमा छ अथवा तपाईँले हेर्दै गरेको जातकको कुण्डलीमा छ, त्यो व्यक्ति निश्चित रूपमा धनवान बन्छ। किन? त्यसको भाग्य बलवान भयो, पूर्वजन्मको पुण्य बलवान भयो। जब पूर्वजन्मको पुण्य नै व्यक्तिलाई बलवान हुने गर्दछ नि, तब व्यक्ति यो इन्टेलिजेन्टको भाव पनि मानिन्छ। व्यक्ति अत्यन्त इन्टेलिजेन्ट भएर अगाडि बढ्छ, व्यक्ति अत्यन्त एजुकेटेड भएर अगाडि बढ्छ, व्यक्ति अत्यन्त धार्मिक र नैतिकवान भएर अगाडि बढ्छ यस्तो अवस्थामा। किन? भाग्य स्थान हो, यो नैतिकताको भाव हो, यो व्यक्तिको उच्च शिक्षाको भाव हो, यो व्यक्तिको भाग्य र विदेशको भाव पनि हो नवम स्थान भनेको, व्यक्तिको धार्मिक एउटा रुचिको भाव पनि हो। सोही कारणले गर्दा यस्तो व्यक्तिमा, जो व्यक्तिमा धार्मिक रुचि हुन्छ, भाग्यको साथ सपोर्ट हुन्छ, मेहनतभन्दा बढी व्यक्तिले प्राप्त गर्यो भने मात्रै श्रेष्ठ धनवान हुन्छ। मेहनत गरेर मात्रै कहिले पनि व्यक्ति धनवान हुँदैन। मेहनत गरेर त व्यक्तिका सर्टेन कुराहरू मात्रै पुरा हुन्छन्, तर जब व्यक्तिलाई मेहनतभन्दा पनि बढी प्राप्त गर्नुहुन्छ नि, गरिरहेको हुन्छ नि, त्यसलाई पक्कै पनि भाग्यले साथ दिनुपर्छ। तब उसको पछाडि अरू मान्छेहरू जोडिँदै जान्छन्। यसरी हामीले यदि पञ्चमेश पञ्चममा छ, पञ्चममा जति नम्बरको अङ्क लेखिएको छ त्यसको स्वामी यदि पञ्चममै छ, नवममा जति नम्बरको अङ्क लेखिएको छ त्यसको स्वामी यदि नवममै छ भने त्यसलाई के भनिन्छ? त्यसलाई विशेष प्रकारको धनयोग भनेर हामीले जान्नुपर्ने हुन्छ। अब अर्को एउटा योग छ, यदि कुनै पनि व्यक्तिको दोस्रो स्थानमा चन्द्रमा र राहु बसेको छ र यदि कुनै पनि व्यक्तिको एकादश भावमा चन्द्रमा र राहुको युति छ भने यस्तो व्यक्ति पनि धनवान हुन्छ। चन्द्रमालाई द्वितीय भावको कारक पनि मान्ने गरिन्छ। द्वितीय भावमा विशेष त चाहिँ उच्चको नैसर्गिक रूपमा मान्ने गरिन्छ चन्द्रमालाई। धनको भावमा जब चाहिँ यदि चन्द्रमा गएर बस्छ र राहु ग्रहलाई चाहिँ विशेष गरेर के भने यो चाहिँ एउटा लिक्विडिटीको आर्थिक चाहिँ कुराहरूको विशेष त क्यास फ्लोको कारक पनि मानिन्छ चन्द्रमालाई। र चाहिँ राहु गएर त्यहाँ बसिदिइसके पछाडि राहु के हो? राहु एउटा कलियुगको कारक ग्रह हो, भौतिकताको कारक ग्रह हो, राहु आसक्तिको कारक ग्रह हो। सोही कारणले गर्दा यस्तो व्यक्तिमा चाहिँ राहु जहाँ बस्छ नि त्यसलाई बढाइदिने गर्दछ, किन राहु एउटा छाया हो। सोही कारणले गर्दा यस्तो अवस्थामा के हुन्छ, यस्तो व्यक्तिलाई अवश्य पनि निश्चित रूपमा श्रेष्ठ धन प्राप्त हुन्छ, श्रेष्ठ धन अवश्य पनि प्राप्त हुन्छ यस्तो व्यक्तिलाई। धनको लागि कुनै पनि समस्या दिँदैन यसले। व्यक्तिको मानसिक स्थितिमा विभिन्न प्रकारको चाहिँ एउटा असामान्य परिवर्तन अथवा असामान्य सोच विचारहरू यस्तो व्यक्तिमा दिन्छ, तर धनको लागि यो योग अत्यन्त श्रेष्ठ मान्ने गरिन्छ। एकादश भावमा राहुलाई बलवान मान्ने गरिन्छ। सोही कारणले गर्दा यदि चाहिँ नि द्वितीय भावमा चन्द्रमा र राहुको युति छ अथवा एकादश भावमा यदि चन्द्रमा र राहुको युति छ भने त्यो व्यक्ति जीवनमा निश्चित रूपमा धनवान हुन्छ भनेर वैदिक ज्योतिष शास्त्रमा व्याख्या गरिएको पाइन्छ। अब अर्को योगको कुरा गर्नुपर्दा यदि कुनै पनि व्यक्तिको चन्द्र लग्नबाट द्वितीय स्थानमा द्वितीय स्थानको स्वामी ग्रह यदि उच्चको छ अथवा बलवान छ भने हेर्नुहोस् है, यो अत्यन्त बुझ्न जरुरी हुन्छ। चन्द्र लग्न के हो भन्ने कुरा पनि बुझ्न जरुरी हुन्छ। तपाईँको कुण्डलीमा विभिन्न अङ्कहरू लेखिएको हुन्छ, विभिन्न अङ्कमा विभिन्न ग्रहहरू बसेका हुन्छन्। जस्तो तपाईँको अङ्क लग्न भावमा जुन राशि बसेको छ त्यसलाई लग्नेश भनिन्छ, तर चन्द्रमा जहाँ बसेको छ नि, चन्द्रमा तपाईँको कुण्डलीमा यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, तर चन्द्रमा जहाँ बसेको छ र जति नम्बरको अङ्कमा बसेको छ त्यसलाई चन्द्र लग्न भनिन्छ, जहाँबाट तपाईँको राशि छुट्टिने गर्दछ। तपाईँ मेष राशि हो भनेर कसरी छुट्टिन्छ? तपाईँको चन्द्रमा कुण्डलीमा 1 नम्बरको अङ्कमा लेखिएको छ। तपाईँ वृष राशि हो भनेर कसरी जानिन्छ? तपाईँको 2 नम्बरमा तपाईँको चन्द्रमा बसेको छ। त्यसरी नै तपाईँको चन्द्रमा जुन राशिमा बसेको छ त्यसलाई लग्न बनाउनु, त्यसलाई 1 मान्नु। अब चन्द्रमा जहाँ बसेको छ प्रथम भाव त्यसलाई मान्नु। अहिलेको जुन मैले योग बताउन लागिरहेको छु, अथवा बुझ्नको लागि तपाईँलाई त्यो गाह्रो हुन्छ भने यदि तपाईँको चन्द्रमा जहाँ बसेको छ त्यसको दोस्रो भावको स्वामी ग्रह चन्द्रमा यदि कुनै पनि व्यक्तिको 5मा बसेको छ, मानिलिउँ यहाँ 5 लेखेको छ, यहाँनिर चन्द्रमा बसेको छ तपाईँको कुण्डलीमा है, त्यहाँबाट उतापट्टि के लेखेको हुन्छ? पक्कै पनि यहाँ 6 लेखेको हुन्छ। लग्न कुण्डलीबाट यो अष्टम भाव भए तापनि चन्द्र कुण्डलीबाट यो द्वितीय भाव हो र चन्द्र कुण्डलीमा द्वितीय भावको स्वामी ग्रह यदि यसको स्वामी के हो? बुध ग्रह हो। बुध ग्रह यदि यहीँ बसेको छ यसलाई के भनिन्छ? स्वगृह भनिन्छ। चन्द्र लग्नबाट, चन्द्र कुण्डलीबाट दोस्रो भाव, किनभने लग्नको दोस्रो भावबाट पनि धन हेरिन्छ, चन्द्रको दोस्रो भावबाट पनि धन हेरिन्छ। चन्द्रमाबाट दोस्रो भावमा यदि कुनै पनि ग्रह स्वगृह भएर बसेको छ अथवा उच्चको भएर बसेको छ अथवा कुण्डलीको अरू ठाउँमा बसे तापनि यदि उच्चको भएर बसेको छ भने, जस्तो बुध ग्रह यहाँ नबसेर यदि चाहिँ नि यहाँ बसेको, यहाँ 3 हुन्छ, यहाँ 4 हुन्छ, यहाँ 5 हुन्छ है। चन्द्र लग्नबाट दोस्रो भावको स्वामी भनेको 6को स्वामी बुध ग्रह यदि त्यहीँ बसेको छ अथवा कुण्डलीको दोस्रो ठाउँमा, जस्तै यो पनि बुधकै राशि हो, बुध यहाँ आएर बसेको छ, अथवा बुध ग्रह उच्चको पनि यसमै हुने गर्दछ। उच्चको राशिमा यदि अन्य ग्रह बसेको छ भने पनि, मतलब चन्द्रमा जहाँ बसेको छ त्योबाट द्वितीय भावको स्वामी यदि बलवान भएर बसेको छ भने त्यो अवस्थामा पनि व्यक्ति निश्चित रूपमा धनवान हुने गर्दछ, ज्योतिष शास्त्रमा बताइएको छ। अब कुनै पनि व्यक्तिको अर्को योगको कुरा गरौँ, कर्कट लग्नको कुण्डली छ, कर्कट लग्नको कुण्डली छ, कर्कट लग्नको कुण्डलीमा कर्कट लग्नको कुण्डली भन्ने बित्तिकै लग्नमा 4 हुन्छ। कर्कट लग्नको कुण्डलीमा द्वितीय स्थानमा 5 नम्बर लेखेको हुन्छ, तृतीयमा 6 लेखेको हुन्छ। कर्कट लग्नको कुण्डलीमा द्वितीय स्थानमा यदि सूर्य बसेको छ र तृतीय स्थानमा यदि शुक्र बसेको छ, यहाँ शुक्र नीचको छ तर नीचको भए तापनि तेस्रो, छैटौँ र एकादश भावमा विशेष गरेर नीच राशिमा बसेको ग्रहले पनि व्यक्तिलाई धन दिने गर्दछ। नीच राशिमा बसेको ग्रहलाई पनि तेस्रो, छैटौँ अथवा एकादश भावको स्वामी ग्रह पनि नीच भएको श्रेष्ठ मान्ने गरिन्छ, अथवा नीच राशिमा बसेको छ भने पनि त्यसले धन दिन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। सोही कारणले गर्दा यसले भाग्यमा पनि दृष्टि दिइरहेको छ। यहाँ नीच भएर बसे तापनि यो सुखको मालिक पनि हो। यहाँ 7 हुन्छ, त्यहाँ 6 हुने बित्तिकै अब यहाँ 2 हुन्छ, यहाँ 2 हुन्छ। त्यसरी 2 एकादशको र सुखको मालिक शुक्र ग्रह नीच राशिमा बसे तापनि यदि सूर्यको अगाडि बसेको छ भने शुक्रलाई सूर्यले बल दिने गर्दछ। सूर्य ग्रहको अगाडि जुन ग्रह हुन्छ नि त्यसलाई बल प्राप्त हुन्छ, यो पनि ज्योतिषको एउटा नियम हो। शुक्र यदि सूर्यको पछाडि छ भने शुक्र कमजोर हुन्छ, तर यदि सूर्यको अगाडि शुक्र छ भने शुक्रलाई बलवान मान्ने गरिन्छ कुण्डलीको जुनसुकै भावमा भए तापनि। अहिले मैले बताउन लागेको कुरा के हो भने कर्कट लग्नको कुण्डली छ, दोस्रो भावमा सूर्य छ, स्वगृही छ र तेस्रो भावमा यदि कुनै पनि व्यक्तिको शुक्र बसेको छ भने त्यो व्यक्ति निश्चित रूपमा धनवान हुन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। अब अर्को योगको कुरा गरौँ, यदि कुनै पनि व्यक्तिको कुण्डलीमा शुक्र ग्रह उच्चको भएर बसेको छ, जुनसुकै भावमा बसेको भए तापनि यदि उच्चको भएर बसेको छ शुक्र ग्रह भने त्यो व्यक्ति निश्चित रूपमा धनवान हुने गर्दछ। शुक्रलाई लग्जरीको, कम्फर्टको कारक मान्ने गरिन्छ, शुक्रलाई भौतिकताको कारक मान्ने गरिन्छ, गाडी घोडा वाहन लग्जरियसको कारक ग्रह चाहिँ शुक्रलाई मानिन्छ। सोही कारणले गर्दा कुण्डलीको जुनसुकै उच्चको शुक्र कहाँ हुन्छ, 12 नम्बरको अङ्कमा शुक्र उच्चको हुने गर्दछ। सोही कारणले गर्दा हजुरको कुण्डलीमा जुनसुकै भावमा भए तापनि यदि शुक्र ग्रह 12 नम्बरको राशिमा बसेको छ भने तपाईँ इन्टेलिजेन्ट हुनुहुन्छ, तपाईमा लग्जरी आउँछ आउँछ, यो ज्योतिष शास्त्रमा बताइएको छ। त्यस्तो व्यक्ति पनि धनवान भएको पाइन्छ। र विशेष गरेर यदि शुक्र चाहिँ नि द्वादश भावमा उच्चको छ अथवा एकादश भावमा उच्चको छ अथवा दोस्रोमा उच्चको छ अथवा पाँचौँमा उच्चको छ अथवा नौमा उच्चको छ अथवा लग्नमा उच्चको छ भने पनि यसलाई धनको लागि श्रेष्ठ मान्ने गरिन्छ। भले लग्नमा चाहिँ नि एक किसिम मीन राशिको हुने भएको कारणले गर्दा अष्टम भावको पनि स्वामित्व भएको कारणले गर्दा कतै न कतै यसलाई चाहिँ नि कमजोर मान्ने गरिन्छ, तथापि धनको लागि श्रेष्ठ स्थिति नै मान्ने गरिन्छ व्यक्तिको लागि। यसरी यदि कुनै पनि व्यक्तिको कुण्डलीमा शुक्र ग्रह चाहिँ नि यदि बलवान भएर उच्चको भएर यदि कुण्डलीको जुनसुकै स्थानमा बसेको भए तापनि त्यस्तो व्यक्ति चाहिँ के हुन्छ, धनवान हुने गर्दछ। अब यदि अर्को योगको कुरा गर्नुपर्दा एकादश भावमा यदि शनि ग्रह बसेको छ र कुम्भ राशिमा बसेको छ भने अथवा कुम्भ लग्नमा चाहिँ नि शनि ग्रह यदि उच्चको भएर बसेको छ भने त्यसलाई पनि धनयोग मान्ने गरिन्छ। कुम्भ लग्नको कुण्डलीमा शनि ग्रह उच्चको कहाँ हुन्छ, भाग्य स्थानमा हुन्छ। यदि शनि ग्रह यहाँ बसेको छ भने यो व्यक्ति पनि धनवान हुन्छ भनेर बताइएको छ। 7, 8, 9, 10, 11 कुम्भ लग्नमा शनि ग्रह जो मूल त्रिकोण शनिको राशि मान्ने गरिन्छ कुम्भ राशिलाई, र लग्नको मालिक भाग्य स्थानमा उच्चको भएर बसेको शनिले पनि अत्यन्त श्रेष्ठ दिन्छ, धन दिन्छ। अथवा चाहिँ नि शनि ग्रह एकादश भावमा बसेको छ, एकादश भावमा यदि 7 नम्बरको अङ्कमा शनि बसेको छ, यसलाई पनि श्रेष्ठ चाहिँ नि धनयोग मान्ने गरिन्छ। यो चाहिँ नि धनु लग्नको कुण्डलीमा बन्ने गर्दछ। यदि शनि ग्रह एकादश भावमा उच्चको राशिमा बसेको छ र विशेष गरेर मङ्गल ग्रह चाहिँ नि स्वगृही छ, पञ्चम भावको मालिक स्वगृही हुनु र एकादश भावमा शनि ग्रह उच्चको हुनु, यसलाई पनि श्रेष्ठ धनवान बन्ने योग मान्ने गरिन्छ। यसको मतलब के हो भने कुनै पनि व्यक्तिको कुण्डलीमा त्रिकोण बलवान हुनु पर्यो। दोस्रो, एकादश, पञ्चम र नवम भावमध्ये कुनै पनि एउटा भाव बलवान छ भने पनि त्यो व्यक्तिलाई धनको चाहिँ एउटा सुख प्राप्त हुन्छ। एउटा सारांशमा मैले बताइदिनु पर्दा अहिलेको योगहरू त छँदैछ, तपाईहरुलाई बोनसमा म के बताइदिन्छु भने यदि कुनै पनि व्यक्तिको कुण्डलीमा लगन र धन भावको बीचमा राशि परिवर्तन अथवा युति छ शुभ स्थानमा, त्यो व्यक्ति पनि धनवान हुन्छ। यदि लग्नेश र एकादश भावको बीचमा राशि परिवर्तन छ अथवा युति छ, त्यो व्यक्ति पनि निश्चित रूपमा धनवान बन्छ। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा लग्न र नवम भावको बीच चाहिँ परिवर्तन अथवा युति छ, त्यो व्यक्ति पनि धनवान बन्छ। अथवा कुनै पनि व्यक्तिको लग्न भाव र पञ्चम भावको बीचमा परिवर्तन अथवा युति छ भने त्यस्तो व्यक्ति पनि निश्चित रूपमा धनवान बन्ने गर्दछ। प्रिय दर्शक महानुभावहरू, आजको बसाइमा हामीले कुनै पनि व्यक्तिको कुण्डली हेर्ने बित्तिकै त्यो व्यक्ति धनवान हुन्छ कि हुँदैन भनेर कसरी जान्ने भन्ने विषयका केही महत्त्वपूर्ण योगहरूको बारेमा मैले हजुरहरूलाई व्याख्या गरेर बताएँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला र केही प्रतिक्रियाहरू छन् भने कमेन्ट गर्नुहोला। अर्को बसाइमा थप नयाँ जानकारीको साथ भिडियो लिएर आउनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त।